अर्को इन्टिग्रेटेड आइपी ल, जुन चाहिँ हाम्रो त्यो इन्टेलेक्चुअल प्रोपर्टी ल छ, त्यसमा चाहिँ जियोग्राफिकल इन्डिकेसनका कुरा, कलेक्टिभ मार्क, युटिलिटी मोडल लगायत धेरै यो सबैलाई समेटेको चाहिँ अहिलेको आइपी ल आउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो अहिलेको मुख्य सवाल चाहिँ यो भयो। अर्को चाहिँ हाम्रो यो विभागमा जुन हाम्रो औद्योगिक सम्पत्ति शाखाले पेटेन्ट र डिजाइन, ट्रेडमार्कको अतिरिक्त पेटेन्ट डिजाइन चाहिँ दर्ता गर्छ, त्यसमा चाहिँ एकदमै न्यून नम्बरमा चाहिँ पेटेन्ट र डिजाइन चाहिँ दर्ता भएका छन्। यसलाई चाहिँ यसको सङ्ख्या चाहिँ बढाउनु पर्ने, यसको चाहिँ अलिकति क्वालिटीको आधारमा तिनीहरूको चाहिँ सङ्ख्या बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ छ। र अर्को अनलाइन एप्लिकेसनमा लैजाने हामीले चाहिँ आइपास सिस्टम चलाउँदै आइरहेका छौँ। त्यो आइपास सिस्टम चाहिँ एकदमै पुरानो छ, 2011को सिस्टम हो। त्यो चाहिँ अहिले I5 generation, जुन चाहिँ इन्डस्ट्रियल 5 जेनेरेसनमा गइसकेको अवस्था पनि छ। त्यो हुँदाखेरि वाइपोले चाहिँ हामीलाई सहयोग गरेको, तर त्यसबाट चाहिँ त्यसलाई रिफर्म अथवा इनरिच गर्न नसकेको अवस्था छ। त्यसलाई चाहिँ अहिले नयाँ सिस्टम चाहिँ बनाउनु पर्ने, अनलाइन एप्लिकेसनमा लैजाने। त्यो चलाउँदै गर्दा एउटा चाहिँ सिस्टम पनि हामीले चलाउँछौँ र अर्को म्यानुअल पनि काम गरिराखेको अवस्था छ। त्यो हुँदाखेरि अहिले चाहिँ यसलाई टोटल्ली अनलाइन चाहिँ कसरी लैजाने भन्ने चाहिँ अहिलेको मुख्य सवाल छ। अर्को वेल नोन मार्क्सको परिभाषा र विवरण, यसको चाहिँ लिस्ट बनाउनु पर्ने, जुन चाहिँ ख्याति विश्व बजारमा अथवा नेपालमै पनि ख्याति प्राप्त चाहिँ जुन चाहिँ ट्रेडमार्कहरू छन् त्यसको चाहिँ ती मार्क्सहरू चाहिँ तिनलाई चाहिँ एउटा लिस्टिङ गर्ने कुराहरूको भयो। अर्को चाहिँ awareness, promotion and protection of trademark, patent and design। यो भनेको एकदमै अहिले त्यहाँ काम गर्दै गर्दा म त भर्खरै नयाँ पनि छु, तर त्यहाँ हाम्रो यो धेरै चाहिँ ट्रेडमार्कहरू कस्तो आउँछ भने कसैको चाहिँ प्रिफिक्स हुन्छ, कसैको सफिक्स हुन्छ, त्यो दुइटा चाहिँ जोडेर चाहिँ ट्रेडमार्कहरू आएको हुन्छ। अथवा कसैको ख्यातिमाथि चाहिँ अलिकति आँच आउने खालको चोरी, बौद्धिक चोरीको कुराहरू अथवा कसैको नक्कल गर्ने त्यो गरेर ल्याएको देखिन्छ। अथवा कुनै विदेशी ब्रान्डलाई हुबहु लोगो चाहिँ नेपाली चाहिँ अलिकति चाहिँ उ गरेर भनेको चेन्ज गरेर ल्याएको देखिन्छ। त्यसलाई चाहिँ रोक्नुपर्छ, किन भन्दा हामीले पनि रोक्नुपर्छ, किनभने बौद्धिक सम्पत्तिको संरक्षण गर्ने चाहिँ उद्योग विभागको पनि कर्तव्य हो। त्यो भइसकेपछि हामीले त्यो रोक्छौँ। र अस्ति मात्रै एउटा चाहिँ काम गर्दै जाँदाखेरि एकजना आउनुभयो, आमा भन्ने चाहिँ चाइनिज कम्पनीले दर्ता गर्न चाहिँ चाइनिज एउटा चाहिँ इन्भेस्टरले चाहिँ दर्ता गर्छु भनेर ल्याउनु भएको रहेछ। आमा चाहिँ यहाँ धेरै ठाउँमा दर्ता भइसकेको थियो, आमा चाहिँ दर्ता गर्न मिल्दैन भन्दै गर्दा उहाँले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ म तपाईँलाई चाहिँ सतर्कता लान्छु, के लान्छु, यो चाहिँ हामी सबै चाहिँ हुनुपर्ने छ।